हेलो, ल दिन चाहिँ एकदमसँगले धुमिरहेछ। म चाहिँ बिहानै उठेर तोरी अझै सकेको छैन तोरीको काम। यता कुद्दा उता कुद्दा खुरुखुरु काम गर्नु भएको छैन, त्यही भएर काम अलिक भएको छैन। अब बिहानभरि चाहिँ तोरीको फेद काटेर तोरीलाई एक ठाउँ गुम्साएर राख्नुपर्ने हुन्छ। पानी पऱ्यो भने भिज्छ। पानी चाहिँ पर्ला पर्ला जस्तो हुँदैछ। दिन एकदम धुमिरहेछ। अब पानी पऱ्यो भने यो बारीहरू सब भिज्छ, अनि जोत्नुपर्छ। अनि बिरुवाहरूलाई पनि पानी चाहिँ चाहिएको छ। यस्तो छ ल गाउँघरमा। तोरी चाहिँ मैले सबै उखेल्दै राखेको छ। अब यो फेद जरा काट्नुपर्ने हुन्छ, माटै माटो हुन्छ र यस्तो राखेको छ। हरियोहरू उखेलेको पनि छैन। अब म काम गर्छु। तोरी हरियो हरियो बाँकी छ, अरू चाहिँ एक ठाउँमा बनाएर तिरपालले छोपेर म चाहिँ लागेँ। यो चाहिँ साग हो। यो सागको चाहिँ भाउजूले दिनुभयो, गुन्द्रुक बनाउनु पर्ने छ। यस्तो छ। हेलो, ल बहिनी भाइहरूसँग हामी चाहिँ आज घुम्दै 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 मुन्धुम रिसोर्टसम्म आइपुगेका छौँ। एकछिन हामी फ्रेस भएर घर गएर फेरि काम गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ मुढेको मुन्धुम रिसोर्ट तल्लो भयो। हामी चाहिँ यहाँ धेरैचोटि आइसक्यौँ। ल, चिसो छ एकदम। अनि दिमाग फ्रेस गर्नुको लागि यस्तो छ ल। ल, यस्तो छ।
आज आउँदैछ नि त यो यहाँ दुई तिन युसी छ। अब हामी पर्दैन नि त सब।
आयो। फोटो खिच्नु
म त के दुई गाँसै फेरि सकिहाल्छ नि।
अनिसा पनि निस्किने गरी। ल, हामी चाहिँ खाजा पनि खाइसक्यौँ, अब लाग्यो मुन्धुम रिसोर्ट। ल, माइन्ड चाहिँ रिफ्रेस गर्नु कहिलेकाहीँ आइन्छ हामी यहाँ। एकदम पिस छ, चिसो मौसम। One, two, three, smile. One, two, three, smile. मेरो सरर बहिनी भाइहरूसँग चाहिँ हामी घुमेर मुन्धुम रिसोर्टमा खाजा खाइयो, लाङ्साको सुकुटी खाइयो, टुक्से खाइयो।
अब हामी
सुक्छ पियो हौ पियो।
घरतिर लाग्यो। अब घर गएर फेरि काम खतरा गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ कहिले काहीँ डुल्छौँ पनि, काम पनि गर्छौँ। गाउँघरमा यस्तै छ, काम नगरी हुँदैन। तर डुलाइ पनि हुन्छ कहिलेकाहीँ, घुमघाम, दिमागलाई तन्दुरुस्त बनाउनलाई। अनि हामी घुम्ने ठाउँ चाहिँ यही हो, मुडे डाँडातिर चिसो, एकदम चिसो छ, यस्तै छ। ल टुङटुङ लगाएर आछु छु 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 छु।
भो भन्दिनँ।
अन्त त नआउनु हुने त खानु सबै अघाएर सुन्नुभयो कि? अनि यति अघायौँ हामी त के गर्नु अब? हजुर।
मिठो मिठो खाएर।
हस् ल, त्यसो भए राख्नु। हस्।
हामी चाहिँ घुमेर पनि डह्रो घुमेर पनि आइसक्यौँ, के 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 जति खायौँ घुम्यौँ। अनि फेरि मोमो खानु जानुपर्ने भयो अनिसाहरूकोमा।
यता देखाउनु,
अनि मोमो अब मोमो गएर मोमो बनाउने, खाने अनि आउने।
यता देखाउन होला भने।
ल यस्तो छ है आज चाहिँ नि। छिटो ल आऊ, भेट भेट। चो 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 पख। हामी चाहिँ काकीको घर आइसकेको छौँ। अब हामी मोमो बनाउँछौँ ठ्याक ठुक ठुक ठुक, अनि अलिअलि खाएर त्यहीँ घरतिर लाग्छौँ। चो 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 पख, तिमीहरूलाई मर्लास। ए यहाँ फेरि कस्तो राम्रो छ भने कताको कता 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 कता। ए जाडो भयो तँलाई? हँ? आऊ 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 तर्सिन्छौ।
ओइ ओइ
कति छिटो किचन पनि बनाइसक्नु भएछ आमैले। हजुर सुरु गरिसक्नु भएको एक्लै? बिचरा काकी आमै मोमो बनाउनु हुँदो रहेछ।
मायाले मऱ्यो, भिडियो नगर न।
अब हामी सघाउँछौँ।
लु लु।
मोमो बनाउनु सुरु गरिसकेको छौँ।
यता उसलाई पनि देखाउनु म मान्छेहरूलाई।
ल दिदी दाजु बहिनी
दिदीभाइ भन्नु न।
अनि म यता छु, आमा यता हुनुहुन्छ। अनि आइ ल हाम्रो मोमो चाहिँ यस्तो छ,
खोइ म पनि क्लिप बनाउँछु।
चिटिकै पारेर आमालाई अहिले त्यहाँ लाउँछ, पानी उम्लिसक्यो।
मेरो मोबाइल देऊ त।
ल के
होइन, दाउरा मात्र हालेर बस्नु न।
यो नाङ्लोको चाहिँ के हो? यो चाहिँ किनामा सुकाएको फोहोर जस्तो छ, तर यो
ओहो गु टाँसेको त।
ओ यो भटमासको
किनामा सुकाउनु भएको। ल ठ्याक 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 ड्याङ टडाङ टुडुङ टुडुङ।
मेरो पालो।
मिस्टर माइला राई ठ्यास ठ्यास ठ्याङ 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 ड्याङ टडाङ। Okay okay मेरो पालो।
This is
ल
this one.
खै त्यो दाइको
ड्याङ टडाङ
ठ्यास ठ्यास।
ठ्यास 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 ठ्याङ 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 ठ्यास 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 ठ्याङ।
वाह दामी।
ल यो चाहिँ के अरे? चिकन मोमो।
चिकन मोमो हजुर।
चिकन मोमो।
पोर्क मोमो भन्नु न।
यो त चिकन मोमो,
मेरो स्वर फेरि केटा जस्तो आउँछ।
यो चाहिँ चिकन मोमो भयो। डल्लो चाहिँ पोर्क मोमो। ल र मोमो पनि रेडी भइसकेको छ, पाकिसकेको छ। अब हामी खान्छौँ। अनि कस्तो भयो? एक गाँस खाऊ त माइला राई। दोसको हिँगे त ल।
मिठो
मिठो। ल ठिक छ, अब हामी गम्की गम खान्छौँ अनि जान्छौँ।
अब मोमो खुवाई खतरा छ ल।
अब दिउँसो।
दोस्को हिँगे कोपा?
है।
मोमो दोस्को हिँगे?
माल माल छ।
चाने मो?
अँ, चाने चाने।
ल ठिक छ। कोपाले पनि खानुहुँदैछ मोमो। अब हामी लाग्यो है काकी, टन्नै भयो।
एकछिन बसौँ।
अब हामी जान्छौँ। यहाँ चाहिँ अलिकति मुसाले समस्या। के भइदियो भने मसरुमहरू चाहिँ यस्तो छ, अनि मुसाले चाहिँ अलिकति बिगार गर्नु थाल्यो, त्यही भएर यो डोरीबाट झर्छ माथिबाट। त्यही भएर यो चाहिँ यसलाई यहाँ तल नझरोस् भन्नुको लागि यो चाहिँ गम हो, यति लगाएपछि झर्दैन कि भन्ने भइरहेछ। यस्तै थापेको पनि परेन, एकदम मुसाले सताइरहेछ, जताततै मुसै मुसा। हैरान बनायो। बारीतिर पनि मुसा, घरतिर पनि मुसा, मुसै मुसा। यो गममा चाहिँ पर्नु त पर्छ मुसा, कुनै दिन चाहिँ अलिक बाठो हुँदो रहेछ अनि पर्दैन। जे होस् तर निकैवटा परिसकेको छ। यो गममा विष त खाँदै खाँदैन, चलाख।